हजुर सबैजना नमस्ते, जोडले नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। आजको भिडियो चाहिँ मैले फेरि भ्लग बनाउँदैछु। आज चाहिँ मैले कसको भ्लग बनाउँदैछु भनेपछि उता पछाडि चाहिँ म देखिरहेको छु दराजको ऐनामा। आजको भ्लग चाहिँ मैले सोफाको बनाउँदैछु। सोफा चाहिँ लिएर आउँदैछ। अनि अस्ति नै यो पर्दा लिएको 2 हप्तापछि बनाइदियो। आज चाहिँ 2 हप्ता भइसक्यो नि त। अनि के अरे सोफा लिएर आउँदैछ अरे, के गरे सातो बाटोनिर आइसकेको अरे, त्यही भएर हामी चाहिँ झ्यालबाट हेरिबसेछौँ। अनि आज चाहिँ सोफाको भ्लग हुनेछ गाइजहरू, भिडियो हेरिदिनु होला। अनि चाहिँ हामीले चाहिँ सोफा चाहिँ कस्टमाइज गरेको थियो नि त, कलरहरू यस्तो क्रिम कलरमा गरेको थियो कि, त्यही भएर चाहिँ, न त अरू अप्सन त धेरै थियो भने रेडिमेडवाला, तर हामीले चाहिँ कलर नभएर चाहिँ क्रिम कलरको गरेर चाहिँ टाइम लाग्यो। 2 हप्तापछि आउँदैछ। हाम्रो दिवान सोफा हो, सानो हो। अनि टाउको चाहिँ राइट साइडमा, लेफ्ट साइडमा हुँदो रहेछ कि यस्तो अरेस लाउने चाहिँ। फेरि हामीले चाहिँ फेरि राइट साइडमा गरिदिनु भनेर चाहिँ त्यो पनि गरेको, त्यही भएर चाहिँ बनाउँदा चाहिँ ढिलो भएछ। अन्त त्यही भएर अब आउँदैछ गरे। अनि यता म देखिरहेको छु। अनि भिडियो हेर्दै गर्नुहोस् ल। अब सोफा आएपछि भिडियो बनाउनु। ऊ आइछ हाम्रो सोफा। पैसा आउँछ त अनि।
यो चुइगम पनि मैले खाँदैछु, अब के गर्ने, खान पर्यो।
बाबा।
फेरि खानु पर्यो।
आयो, आयो, आयो। ला सुस्त। अटाउँछ होला है?
अटाउँछ।
अटाउँछ, यहाँ ठ्याक्क यहाँ राख्ने भनेको।
अटाउनु, अटाउँछ नि।
अटाउँछ है? ढोकाबाट छिर्छ किन?
यहाँबाट छिर्छ, छिर्दैन भन्ने।
छिर्यो, छिर्यो, छिर्यो। ओइ, ओइ, ओइ। ए।
के हेर्नु परेछ नि? होइन, छिर्छ, छिर्छ। मजाले छिर्छ।
ला, उता नि। अट्क्यो। त्यो टाउकोले मिल्दैन क्या? ए, अँ, त्यस्तरी हुन्छ होला क्या। उही धन्न। अलिक धन्न नछिर्दो रहेछ भाइ। अल्ल।
जस्तै गरिराखेको छ।
अँ।
कतापट्टि हो?
यता छ यहाँनिर।
हो, ठ्याक्कै। तपाईँ कुन
तपाईँ उता हेर्नु ल, अटाउँछ होला है।
अटाउँदैन र? ए,
यो टाउको चेन्ज गर्न पठाएको नि त, यता टाउको खाटतिर हुन्छ भनेर ठ्याक्क उता गराउनु पठाएको। उही ठिक्क भयो।
ठिकै त भएछ, ट्याक्क। टाइट भएछ।
खै?
कडा रहेछ अस्तिको भन्दा नि, अझै कडा जस्तो कपडा, कपडा रफ न।
उति अलि सिधा मुखी सुत न, ठाउँ खुट्टा यस्तो हुन्छ किन?
अस्तिको चाहिँ सफ्ट थियो।
त्योभन्दा लामो रहेछ यो त।
अस्ति साम्दा सफ्ट थियो नि, होइन? चिप्लो। यो खस्रो रहेछ नि त। तर सामान चाहिँ
राम्रो लाग्यो।
फोन गरेर भनिदिन्छु।
अँ, आइसक्यो भनौँ न। ल, हाम्रो सोफा पनि आइसक्यो। यस्तो भयो सोफा। यहाँ तिमी त हेर न वहाँ कुनामा। अब तिमी त्यही
मलाई त्यहाँ बसेर टाइट हो नि, सफ्ट थियो यो।
अब तिमी त्यही सुत्नु पर्यो अब।
ए, पेमेन्ट आयो होला होइन?
ट्याक्क लाएर।
क्युआर गरेको थियो कि? आयो है, त्यो, ल। ल, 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 बिरामी छु यहाँ।
कस्तो लाग्यो सोफा? जोन चाहिँ बिरामी भएर बिचरा ज्वरो आएको छ, भर्खर उठ्नु भएको सुतेर। कस्तो लाग्यो सोफा भन्नु त?
एकदम राम्रो।
अनि चाहिँ यस्तो यहाँ यस्तो सुतेर मजा आउँदो रहेछ। अनि चाहिँ उ त्यहाँ चाहिँ, उ त्यो मैले ठुलो गमला किनेको छ नि त, त्यसमा चाहिँ फुल रोप्नु छ कि, एरिका पामले रोप्ने भनेको थिएँ मैले। त्यो चाहिँ अब त्यो चाहिँ लिन जानु पर्ला त्यसमा नर्सरीमा। यही भिडियोमा चाहिँ त्यो नर्सरीमा गएको भिडियो चाहिँ जोड्नु पर्ला, किनकि यो मतलब त छोटो हुन्छ होइन। अनि त्यसमा चाहिँ गएर फुल रोपेको चाहिँ देखाउनु पर्ला। अब एरिका पाम पाउँछु कि नै। हेलो, हाई, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि हामीहरू जाँदैछौँ, फ्लावर हेर्नुलाई जाँदैछौँ, फुलहरू हेर्न जाँदैछौँ, फुलहरूलाई गरेर। अया, के अरे, एरिका पाम किन्ने भनेको छु कि मैले, ठ्याक्कै यहाँनिर साइडमा राख्नु पर्ला भनेर। म त्यही चाहिँ फुल, त्यो एरिका पाम चाहिँ फुल भन्दैन, त्यसलाई प्लान्ट भन्छ है। त्यही प्लान्ट हेर्न जाँदैछु। र यो भिडियो चाहिँ मैले अस्तिकै कन्टिन्यू गरेको छु, यो अर्को दिन हो। अनि अब चाहिँ फुल भिडियो वहाँ पुगेपछि देखाउँछु, हेर्नुहोस् ल। ओ, हामी चाहिँ कालिका फ्लावर्समा आयो है, एरिका पाम भनेको त। ल, ल।
जाऊँ न, अरू के के रहेछ हेरौँ हेरौँ हेरौँ। आऊ न। ए, म जुन यस्तो भनेको हेर्नु न, हाम्रो ग्रिन मात्रै छ होइन, यो चाहिँ साइड साइडमा येल्लो भएको क्या। यिनीहरू कसरी छ यो?
स्नेक प्लान्ट
हजुर।
ल, म आउँछु, हेरी हेरी छ।
ए, ठुलो सानोको हो क्या प्राइस?
हजुर, ठुलो सानो अनि कतिवटा छ त्यो हेरी हेरी।
ए, यिनीहरू सब इन्डोर प्लान्ट है यिनीहरू।
हजुर,
यो चाहिँ यसलाई के भन्छ, जे जे भन्छ है?
हजुर हजुर।
जे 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 जे।
कति लेख्नु भएको छ यहाँ? 1050 रहेछ त नि।
यस्तो एउटा मात्रै अग्लो छैन, अलिक सस्तोमा भनेर क्या, किनकि यिनीहरूकै निस्किन्छ नि त है पछि।
हजुर, राम्रो हुन्छ।
एउटा यस्तो यस्तो मात्रै भएको हो नि त। यो चाहिँ यस्तो मसँग चाहिँ ग्रिन मात्रै छ, यो बाहिर बाहिर येल्लो भएको छैन के। स्नेक प्लान्ट यो चाहिँ 750।
अर्को बहिनी सिन्धुली।
ए, त्यही भएर सिन्धुलीको भिडियो हालिराख्नु भएको थियो हजुरले त्यहीदेखि।
सिन्धुली मैले कल गरेको हो दिदीलाई। उताबाट हालेछ अनि दिदीलाई हिजो अस्ति कल गरेर नानीले उठाएको थियो।
ए,
मल हड्डीको।
हड्डीको ए अघि कल गर्नुभयो।
1050। त्यो अलिक सस्तो होला, यो त अलिक ठुलो हो।
मैले त्यो यो दुई तिनवटा कलर पिङ्क र त्यो मिसेको कलर छ।
हजुर, रुक्नुहुन्छ, हड्डीको मल भन्नुभयो।
ल ल। ओ, यस्तो रहेछ जुन यहाँ चाहिँ के उहाँदेखि ल्याउनु हुँदो, सिन्धुलीदेखि ल्याउनु हुँदो रहेछ, सिन्धुलीदेखि। मैले अघि टिकटकमा सोधेको थिएँ त, उहाँ चाहिँ सिन्धुली हुनुहुँदो रहेछ। के भन्छ यस्तो, मलाई फेरि केही फुलहरूको नामै थाहा छैन।
कसले?
ए, यो त अनि हाम्रो घरमा सानो छ त, यही प्लान्ट हो यो। के अरे अस्ति मैले किनेको।
हजुरलाई यो भन्नुभयो है?
हजुर।
यो दुइटा भएको कति पर्यो होला सोध्नै पर्ने रहेछ।
सोध्नु न, एउटा निकालेर एउटा मात्रै दिन पाएँ, त्यो गरेर सोध्नु न, अब अलिक सस्तोमा लाने के।
मिल्छ मिल्छ, एउटै निकालेर दिनलाई नि मिल्छ, निकालेर लाउनुहुन्छ भने गर्नु।
उही यो त हाम्रो वहाँ गाउँमा जङ्गलमा पाइन्थ्यो, जङ्गलमा अरे कि। एरिका पाम चाहिँ आज लानै पर्छ हौ, मैले त छेउमा राख्नुलाई भनेको नि त। म चाहिँ उता अँ, येल्लो येल्लोवाला एरिका पाम यही होइन?
भन्नुभयो होइन? नै होइन, यो त सिकुटी हो।
ऊ त्यो एरिका पाम
एरिका पाम सानोमा छैन नि, ठुलो ठुलो छ बाहिर।
अघि कसरी छ त्यसको?
त्यो झन् 3000 2500 त्यस्तो पर्छ ठुलो।
अघि होइन, मैले सोधेको थिएँ त 1000 भन्नु थियो त, मैले टिकटकमा सोधेर आएको त।
कसले? टिकटकमा दिदीलाई सोध्नुभयो?
अँ, 5 फिटको भनेको, ए 5 फिट भनेको यति यति हुन्छ होला, 1000देखि स्टार्ट छ भन्नुभएको थियो कि।
एरिका
अँ, एरिका पाम यिनीहरू कति हो र यिनीहरू? यो त येल्लो येल्लो किन भएको?
यो बाहिर राखेर
अब यो भित्र राख्नु हरियो हुन्छ त?
हुन्छ, केही हुँदैन भित्र राख्दा पनि।
अँ, मैले अर्को मोबाइल ल्याइनँ फेरि, मैले अर्को मोबाइलदेखि टिकटक त्यसमा हो। मैले 5 फिट जतिको छ कि छैन भन्ने सोधेको थिएँ, 6000देखि स्टार्ट छ भन्नुभएको थियो कि।
1000वाला भन्नु न त नि एरिका त।
यो मात्रै हो एरिका?
यिनीहरू रेक्सोना हो, त्यसकै त्यसकै भेराइटी, तर अलिकति अर्को।
छ्या, कत्रो ठुलो है फेरि यो त।
अँ, ठुलो छ, मोटो पनि हेर्न त म्याच्योर।
अलि सानोवाला छैन? खासमा त्यही लिने गरेर आएको अझै। ल,
ए हुन्छ, स्नेक एउटा मात्र लाउनुहुन्छ भने 300 350मा दिन्छ।
350मा।
350मा दिन्छु भन्नुहुन्छ त अरे के। हँ, त्यो त कत्रो अग्लो छ, त्यो मात्रै हो अरे। हेर्नु त जोन, फेरि एरिका फेरि सबै त्यहाँ उता कति ठुलो छ, यसमा यो गमलामा रहेछ। फेरि यो गमलाको निकाल्न मिल्दैन गरे प्रभु। गमला फेरि मैले अस्ति किनिसकेको छु नि त, सेतो व्हाइट कलरको ठुलो, त्यसमा राख्ने भनेर चाहिँ मैले यत्तिको हाइटको ठिकै हुन्थ्यो होला क्या हाम्रो कोठामा भनेको त, यो फेरि मिल्दैन भन्नुहुन्छ निकाल्न। कस्तो राम्रो छ हेर्नु त, ट्याक्क लगाएर जस्तो यत्तिकै हाइटको ठिकै हुन्थ्यो होला क्या। हामीले चाहिँ यो स्नेक प्लान्ट र यो लग्यौँ भयो क्या। सक भयो नि, ल बस्नु होइन भयो। हामीले चाहिँ यति लगेर निस्क्यौँ अब। कालिका फ्लावर्स यो चाहिँ। र मैले एरिका पाम लिएर पनि यहाँ राखिसकेँ, यसमा राखेको छु यसो साइडमा। ए यस्तो देखियो मेरो साइड गरेँ क्या। यहाँनिर मैले बसेर मुकबाङ भिडियो बनाउनु पर्ला। अनि मैले अघि यो पहिला मसँग यस्तो ग्रिनवाला मात्रै थियो नि त, त्यही भएर चाहिँ अहिले यो येल्लो येल्लो साइड साइडमा चाहिँ येल्लो येल्लो भएको लिएँ नि त आज मैले। यस्तो ग्रिन मात्रै कति धेरै छ क्या हाम्रो घरमा, यस्तोवाला चाहिँ छैन। अनि यो चाहिँ मैले यो मैले पहिले अस्ति किनिसकेको थिएँ नि त, यो उताबाट किनेको चाहिँ यहाँभित्र राखेको छु, पछि निकालिदिन सक्छु मैले। त्यो पनि राम्रै छ त्यो गमला पनि। अनि यस्तो दामी भयो। अनि यही दिवान सोफा चाहिँ अस्ति हामीले लिएको, टक्क लगाएर यस्तो भयो लुक है हाम्रो फाइनल लुक चाहिँ यस्तो भयो सोफाको फाइनल लुक। यो चाहिँ अलि अर्कै गराउनु, अर्कै कलर भन्यो कि अलि डार्क भएछ कि, डार्क क्रिम कलर भएछ। के गरे अलि व्हाइट नबनाए नि हुँदो रहेछ, तर ठिकै छ, फोहोर देखिँदैन, ठिकै। यस्तो दामी भयो, पर्दासँग दामी देखेर यस्तो भयो भएर के मेरो ब्याकग्राउन्डमा। मैले त लाइट बालेको पावर ब्याङ्कबाट त्यो लाइटै त्यो सपोर्ट नगर्दो रहेछ क्या। फेरि म एकछिन उ त्यो लाइट बालेर चाहिँ राम्रो देख्दो रहेछ त्यहाँ तल। यहाँ हाम्रो प्लग छैन नि त यो कुनामा, मल्टिप्लगमा लिएको त यस्तो धबै भए। पावर ब्याङ्कदेखि फेरि यो यस्तोवाला बल्दैन नि त यो लाइट, अन्त यस्तो देखियो। कस्तो लाग्यो भनिदिनुहोस् ल कमेन्टमा। मलाई चाहिँ यस्तै कस्तो दामी लाग्छ क्या, यस्तो प्लान्ट हो नि त यो दामी। आज उहाँ गएर नपाएर अझै यो र गमला गरेर 1800मा लियो नि त हामीले। यो मात्रै भएको भए 900 भनेको थियो, फेरि यो गमला पनि लिइहालेँ मैले। जुन भनिदिनु कस्तो लाग्यो हजुरलाई? यता हेरेर भन्नु न, मन पऱ्यो कि परेन? यस्तो यो प्लान्टले, यस्तो घरमा प्लान्ट हुनुपर्छ कि, प्लान्टले नै कस्तो दामी देखाइदिन्छ नि त रुमलाई। अब यो हाम्रो छेउको कोर्नर हेर्नु न कस्तो दामी भयो है। मेरो चाहिँ स्नेक प्लान्ट यो चाहिँ पहिल्यै घरमै थियो ग्रिनवाला, अनि यो चाहिँ आज मैले लिएको। यस्तो येल्लो येल्लो टाइपको छैन कि, छेउछेउमा येल्लो भएको। स्नेक प्लान्टको पनि कति धेरै त्यो हुन्छ नि त प्रजाति हो कि के भन्छ, छुट्टा छुट्टै के। अन्त ल यता हेर्नु त, thank you बुढी भन न यस्तो। तर यो प्लान्ट थाहा छ नि, यति गह्रौँ 5 केजी जति होला बिचरा जोनले ल्याइदिनु भएको, बोकेर उहाँदेखि के बस यतासम्म बोकेर, म दिनु म बोक्छु बोक्छु भनेको मान्नु भएन। थसिखेलदेखि यता लगनखेलको बस लाग्नुसम्म बोकेर ल्याउनु भयो। अनि त बोकेर ल्याइसकेपछि हामी आयौँ। यस्तो भयो सोफा चाहिँ ठ्याक्कै यस्तो जोनले यही आफूले गेम खेल्नु पर्दा कि अरेस लगाएर यसरी गेम खेल्नु पर्दा चाहिँ बनाउनु भएको सोफा। मैले बनाएको होइन, यो सोफा चाहिँ जोनले बनाउनु भयो। जोनलाई धेरै मन पर्यो, गेम खेल्नुपर्छ भनेर गएँ। अनि मैले चाहिँ प्लान्ट लिएको ल। यो हजुरले मेरो पहिला फ्लावरको त्यो भिडियो, एक्जिबिसनको भिडियो हेर्नुभयो भने मैले गमला त्यहीबाट किनेर ल्याएको थिएँ नि त यो यिनीहरू। अनि है जोनले ठुलो गमला ट्याक्क भयो, कस्तो राम्रो देख्यो है। कस्तो लाग्यो हजुरहरूलाई मन पऱ्यो भने?
र अब हाम्रो भिडियो यति नै भयो है। मैले चाहिँ अस्ति सोफा लिएको जोडेको छु, अनि आज फ्लावरको पनि जोडेको छु। अनि यो लिएर यो पातहरू सबै मैले पानीमा थाङ त्यो कपडाले लुगाले पुछेको नि त, धुलै धुलो थियो। अनि यस्तो भयो। अस्ति हामीले किनेको मुन लाइट चाहिँ मैले यहाँ राखिदिएको छु। यस्तै गर्नुलाई मैले लिएको त्यो लाइट कस्तो दामी देख्छ, वार्म लाइट के। अब एकछिन रोक्नु त, बत्ती बालेर हेर्नु कस्तो देख्छ। र अब हाम्रो भिडियोलाई चाहिँ एन्डिङ गर्छौँ है। अब गएर खाना खाने हो, राति भइसक्यो। अन्त यस्तो म पनि मोटो मान्छे, मोटो भएर स्या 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 हुने कि यहाँनिर यस्तो गर्दाखेरि हो नि। अಯ್यो, के नाकको डर बसेको। अनि जोनले हिजो नयाँ कभर हाल्नुभएको, खै देखाउनु थियो त जोन फोन मोबाइल देखाउनु। नयाँ कभर हाल्नुभएको कस्तो राम्रो, ल भर्खर किनेको जस्तो देखिरहेको क्या, तर यो पहिले किनेको नि त। अन्त कस्तो लाग्यो हजुरहरूलाई भिडियो? मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। ओ, मेरो त सास फुल्छ यति भन्दाखेरि पनि। नयाँ हुन्छ भने साथी बन्नु होला, सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकन दबाइदिनु होला र कमेन्ट पनि गरिदिनु होला, कस्तो लाग्यो, राम्रो लाग्यो कि नराम्रो लाग्यो, कस्तो लाग्यो भनिदिनुहोस् ल। Thank you so much for watching. अन्तिमसम्म हेरिदिनु भएको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.